झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि। खरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन। पटुकीले कम्मरमा बानेर लैजाऊ कि त मैयालाई तानेर। पटुकीले कम्मरमा बानेर लैजाऊ कि त मैयालाई तानेर। आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई। बैसा छङ्गल नबस गम्केर तानो लाने अगाडि लम्केर। बैसा छङ्गल नबस गम्केर तानो लाने अगाडि लम्केर। यति नै हो।
साह्रै साह्रै मिठो यहाँको स्वर होइन। आज फेरि दर्शकले अब नयाँ जेनेरेसनले पनि यहाँलाई चिन्ने मौका पाए कि।
धन्यवाद।
अब यो जसो लोक संस्कृति, नेपाली लोक संस्कृति छ नि, अलिकति बिग्रिँदै गएको छ, यो ट्र्याकमा चाहिँ पश्चिमेलीकरण हुँदै गएको छ भन्ने एउटा टोन पनि चलिरहेछ होइन, टोन पनि बनिरहेछ। अहिले आएका सामाजिक सञ्जालहरूमा त गीतलाई अतिरञ्जित पनि गरिरहेको अवस्था छ। यहाँलाई मैले सोध्न चाहेँ, हाम्रो लोक सङ्गीतका धरोहर शिव परियार लोक संस्कृतिमा उहाँ रेगुलर चाहिँ आइरहनु भएको छ, यहाँ बिचमा यत्रो समय ग्याप भयो, कहाँ हराउनु भएको थियो, या त के थियो यहाँको त्यो खोलिदिनु।
यो आम मेरा प्रिय श्रोताहरूले राख्दै आउनुभएको प्रश्न हो। यहाँले पनि यही प्रश्न राख्नुभयो। म बिचमा सामाजिक क्षेत्रमा बढी व्यस्त भएँ। मैले मेरो नेतृत्वमा महत्त्वपूर्ण कामहरू, केही कामहरू मैले नेतृत्व गर्ने अवसर पाएको थिएँ। ती ठुला ठुला कामहरू भएको कारणले म अत्यन्तै मेरो बानी एउटा के छ भने जुन काममा लाग्छु त्यो काममा म जरैदेखि टुप्पोसम्मलाई मैले केलाएर हेर्ने र त्यसलाई पार लाउने, त्यसलाई चाहिँ नि घाम पानी हुरी बतासदेखि लिएर सबै बचाउने काममा म तल्लीन भइरहने भएको हुनाले म यतातिर अलिकति ओझेलमा परेँ। फेरि यसै सूत्र अनुसार म गीतमा लागेँ। अब यो धुर्वराज खड्का भन्ने सङ्गीतको मान्छे है भनेपछि मैले सबै कुरो चट्टै छोडेर अब गीतको शब्ददेखि लिएर त्यसको धुन तयार गर्नेदेखि लिएर गाउनेदेखि लिएर त्यसको प्रचार प्रसारमा जानेसम्मको काममा म ध्यानमग्न हुने भएको हुनाले म अलि भन्न त मलाई बहुमुखी प्रतिभाको धनी भन्ने गरे तापनि म जुन काममा लाग्छु त्यही काममा बढी चाहिँ म व्यस्त हुने भएको हुनाले म सामाजिक क्षेत्रमा बढी लाग्दाको समय मैले यो साङ्गीतिक क्षेत्रमा म ओझेलमा परे जस्तो हुँ। तर अब यहाँहरूले अहिले पनि सुन्नुभयो मेरो एक टुक्रा आवाज। अब यिनै आवाजलाई विभिन्न भेराइटीमा यहाँहरूले सुन्न पाउनुहुनेछ छिटै नै। अब केही रेकर्ड भइसकेका छन्, केही भिजुअलको तयारीमा छन्, कोही एरेन्जमा छन्। अब यिनीहरू गीत पनि यहाँहरूले पाउनुहुनेछ। सायद अब यो प्रश्न दोहोरिन पाउने छैन भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
ध्रुवराज सर, अर्को प्रश्न यहाँलाई अन्तिम प्रश्न होइन।
हजुर
अब यो तपाईँ आजको यो जो भिसिरिज नामक युट्युब च्यानल पनि सार्वजनिक भयो, माम भान्जाले चाहिँ जसरी मेहनत गरेर अब योलाई अगाडि बढाउने कुरा छ नि, अब यसमा आउने गीत सङ्गीत अथवा भिसिरिजलाई अगाडि बढाउँदै यो कम्पनीलाई अथवा उहाँका मामा भान्जालाई चाहिँ तपाईँको के छ सन्देश?
हजुर हजुर। होइन, अब उहाँहरूले एउटा साङ्गीतिक लाइनमा क्षेत्रमा मात्रै होइन, यो सङ्गीतको माध्यमबाट हाम्रो संस्कृतिलाई अगाडि बढाउने र त्यो सँगसँगै सामाजिक क्षेत्रलाई पनि मद्दत गर्ने उद्देश्यले यो भिसिडी तयार भएको छ। अब यो एउटा राम्रो नयाँ खालको चाहिँ एउटा यो चाहिँ नि कदम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो अनुसार उहाँहरूको यो कामको लागि धेरै हामी सङ्गीतकर्मी, साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले अनुसरण गर्दै उहाँहरूले चाहिँ नि बनाउनु भएको योजना, अपेक्षा गर्नुभएको विषयलाई अगाडि बढाउनको लागि यो आजको गीतले धेरै ठुलो मद्दत गर्नेछ भन्ने मैले अनुमान गरेको छु।
यो भी सिरिज पनि सामाजिक कार्यमै अगाडि बढ्ने भनेर अघि उद्देश्यमै उद्घोष गरिसकेको छ। हजुर आफै पनि समाजसेवा सँगसँगै सङ्गीत कलामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको यो भी सिरिज र तपाईँ बिचको सहयोग अथवा चाहिँ जुन सहयोग सामाजिक कार्यमा कुनै शुभ खबर छिटै पाउने हो कि अलिक पछि समयले बताउने, यो कुरामा के छ?
अब होइन, यो मलाई लाग्छ म आफै लागिरहनै पर्दैन। यो आफै यसको चाहिँ नि यसको सुगन्ध यस्तो छ कि यो सामान्य हावा हुरीले बतासले पनि सबै ठाउँ पुर्याउँछ। यो यसै राम्रो सामग्री छ। त्यसमाथि पनि म एउटा सङ्गीतकर्मीको नाताले म रङ्गमञ्च भेटेको बेलामा, रङ्गमञ्च मात्र होइन कहीँ पनि मञ्च भेटेको बेलामा अब यो चाहिँ नि कामको लागि सहयोग पुर्याउनको लागि यसलाई चाहिँ नि हामीले चाहिँ प्रमोसन गर्नको लागि आफ्नो क्षेत्रलाई मद्दत गरेर अप्रत्यक्ष रूपमा सामाजिक क्षेत्रलाई पनि साङ्गीतिकको सँगसँगै सामाजिक क्षेत्र पनि सघाउनको लागि मैले आह्वान गर्दै जानेछु।
पहिला हजुरको पालामा आफ्नो कला प्रस्तुत गर्नको लागि निश्चित ठाउँ मात्रै थियो, तर अहिले चाहिँ तपाईँले चाहनुभयो भने तपाईँलाई अहिलेका जेनेरेसनले चिन्नको लागि धेरै माध्यमहरू छ।
हजुर, हो, छ,
त्यो हजुरले त्यो माध्यममा आउन नचाहनु भएको हो कि यो हजुरको कला र अहिले जेनेरेसनका बिचमा अलिकति ग्याप छ जस्तो लाग्छ कि लाग्दैन, अथवा के छ यो विषयमा तपाईँको विचार?
हो हो हो। होइन, मैले अघिल्लो मित्रले राख्नुभएको प्रश्नभित्र पनि म लगभग योसँग मिल्दोजुल्दो कुरा आयो। अब हिजो मैले 2032 सालमा रेडियो नेपाल प्रवेश गर्दा हामीसँग रेडियो नेपाल बाहेक केही पनि थिएन। त्यहाँनिर के थियो, मेरो गीत साँच्चीकै मेरा श्रोताले मन पराउने खालका थियो अथवा मेरा श्रोताहरूले मन नपरे पनि सुनिदिनु पर्ने खालको थियो। तर त्यही एउटा माध्यम भएको हुनाले मन परे पनि त्यही सुन्न पर्थ्यो, मन नपरे पनि त्यही सुन्न पर्थ्यो। त्यो स्थिति त हिजो थियो। अब अहिले यो प्रजातन्त्र सँगसँगै यो चाहिँ विकास सँगसँगै धेरै निकायहरू सक्रिय भएर लागि परिरहेको बेलामा अब धेरै माध्यमहरू अहिले अग्रसर भएर आइराख्नु भएको छ। यसका लागि अब सबै माध्यमहरू प्रयोग हुनुपर्छ भन्ने मलाई लाग्छ। र मेरै सन्दर्भमा पनि मैले अघि पनि भने सामाजिक क्षेत्रमा बढी तल्लीन भएँ। अब म सङ्गीततर्फबाट फेरि म प्रभावित भइसकेको छु, आकर्षित भएर म त्यसमा लागि परिसकेको छु। अब हुँदै गर्दा अलि बेर मैले ढिलो गरेँ भनेदेखि सायद मेरो आवाजले काम नदिन सक्ला, होइन? फेरि यो म्युजिक भिडियो भनेपछि आवाजको मात्रै कुरा हुँदैन छ, यो मान्छेको चाहिँ नि यो अनुहारले पनि प्रभाव पार्दो रहेछ। अब म त चाहिँ नि उत्तरार्धतिर लाग्दै गरेको अवस्थामा म जति राम्रो मिठो गीत गाए पनि छ्या यो बुढो मान्छेको गीत भनेर भन्नुपर्ने स्थिति पनि नआउला भन्न सकिन्न। त्यो कारणले यो अहिले मैले सक्दै गरेको अवस्थामा केही गीतहरू मैले आफूले पनि धेरै तृष्णा छ मेरो चाहिँ विभिन्न मैले मान्छे म सामाजिक क्षेत्रमा काम गर्छु, साङ्गीतिक लाइनमा काम गर्दै गर्दाखेरि पनि मैले अनुशासनलाई एकदम मैले कडाइका साथ पालना गर्दै आएको छु। तपाईँहरूले यो धुर्वराज खड्काको सन्दर्भमा कहीँ सुन्नुभयो भने मेरो विषयमा, मेरो विकृतिका सन्दर्भमा अनुशासनविहीनको सम्बन्धमा कहीँ पनि सुन्न पाउनुहुने छैन। र म आउँदा पिँढीका चाहिँ भाइ बहिनीहरूलाई पनि यसरी बचाएर गरिदिनु। साङ्गीतिक लाइनमा गइसकेपछि, कला लाइनमा गइसकेपछि हामीले चाहिँ कहिले कहिले त के हुन्छ भने अब कथाले मागेको भनेर कहिले कहिले अलि समाजले नचाहेको चाहिँ दृश्य र शब्द सङ्गीत पनि दिनुपर्ने स्थिति पनि बन्न सक्ने स्थिति हुनसक्छ। तर अब यसलाई मिलाएर संयोजन गरेर सबैले हेर्न सक्ने, सबैले सुन्न सक्ने, सबैले बुझ्न सक्ने कार्यक्रम लिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म अब यसैबाट अगाडि बढ्ने सोचमा छु।
हजुरलाई अन्तिम प्रश्न, नेपाली सङ्गीतको संरक्षण, रिसर्च र अध्ययन सँगसँगै अहिलेको जेनेरेसनसँग जोड्ने काममा लामो समयदेखि भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर हजुर
नेपालको पुराना सङ्गीतहरूको बारेमा के कति हजुरले भेट्नु भएको छ, के कति जान्नु भएको छ?
हजुर।
हाम्रा जेनेरेसन, विशेष गरी अहिलेका युवा जेनेरेसनलाई ती नेपाल पुराना लोक संस्कृतिका, लोक सङ्गीतका बारेमा पनि थोरै भनिदिनुहोस् न।
यो लोकसङ्गीतको कुरा अब मलाई चाहिँ के लाग्छ भने यसको सङ्गीतको सिर्जना सँगसँगै यो लोकसङ्गीतबाट नै यो उठ्यो होला।
सारेगामा पनि लोकसङ्गीतबाटै सुरु भयो होला।
हजुरलाई अलग क्लियर पारिदिन्छु। अघि सारङ्गीको पनि मूल सङ्गीतको कुरा उठाउनु भएको, योसँग जोडेर अझै पुरानो सङ्गीतलाई जोडिदिनु होला।
हजुर, हो हो हो, हजुर भन्नु, हजुर होइन। अब हामीले मैले भने नि हाम्रो 126 जात अहिले रेकर्ड भएको सुन्नमा आएको छ। ती जातहरूमध्ये अधिकांशको आफ्नो संस्कृति छ, आफ्नै बाजागाजा छन्, क्षेत्रगत रूपमा बाजागाजा पनि छन्, आफ्नो संस्कृति पनि छ, वेशभूषा पनि छ। अब यसको लागि यो अहिले परिष्कृत जमानाले गर्दाखेरि अहिले मानव एउटा कुरा के समस्या छ भने अब सारङ्गीमा यो 3 अपटेक भनेर भन्छौँ हामी, मन्द्र मध्य र तार 3 अपटेक छ, सारङ्गीमा 3 अपटेक पुग्दैन। अनि त्यो चाहिँ नि तार अपटेकमा जानु पर्यो भने त्यो चाहिँ मध्य अपटेकको चाहिँ नि सारङ्गीले काम गर्दैन, अब तार अपटेककै सारङ्गी खोज्नुपर्छ। अनि अर्को कुरा के छ भने ओरिजिनल सारङ्गी चाहिँ नि बाख्राको आन्द्राबाट बटारेर सुकाएर त्यसलाई चाहिँ नि त्यो आन्द्रालाई धागो बनाएर त्यो धागो बनाएर त्यसको तारबाट आवाज निकालिन्थ्यो। अब अहिले के छ भने त्यो बाख्राको आन्द्राको तार तपाईँको मौसम अनुसार त्यसले रोल खेल्छ। तपाईँको गर्मी भयो भनेदेखि चाहिँ नि त्यो सुकेर जान्छ, जाडो भयो भनेदेखि फुलेर आउँछ, चिसो भयो भने त्यसले गर्दाखेरि त्यो कान बटारेको बटारे गरिरहनु पर्छ हाम्रो सारङ्गी वादकले। अनि यो कारणले र अनि त्यो छिन्ने सम्भावना पनि अलि धेरै हुन्छ, काम गर्दा गर्दै तार छिन्छ। यस भएको हुनाले अब अहिले हामीले चाहिँ गिटारको तार हाल्न थालिरहेका छौँ त्यहाँ। अब हाम्रो आफ्नोपन ती नै हराइसक्यो। अब बाख्राको छालातिर अलिक दुर्लभ पनि हुन थालिसक्यो, बाख्राको छाला रे बाख्राको आन्द्रा। अनि यिनी कुरा भएको कारणले पश्चिमीतिर अलिकति आकर्षित भयो, हाम्रो लोकबाजाहरूप्रति अलिकति चाहिँ हामी पाखुवा परिराखेका छौँ। तर हामी सङ्गीतकर्मीले मैले अघि नै भने अर बाजो भन्ने सारङ्गीको माउ बाजालाई अब यसपालि मैले प्रयोग गरेको छु। तपाईँहरूले मेरो एउटा गीतमा तपाईँले सुन्न पाउनुहुनेछ, नयाँ आउँदै गरेको गीतमा।
हुन्छ, ठिकै छ। आज समय दिनुभयो होइन, आज यो महत्त्वपूर्ण कार्यक्रम छ, यो मञ्चमा पनि आएर आफ्नो धारणा राखिदिनु भयो, एउटा प्रमुख आतिथ्यको एउटा भूमिका पनि निर्वाह गरिदिनु भयो। भी सिरिजलाई भोलिका दिनमा मार्गदर्शन गर्नका लागि, अगाडि बढ्नका लागि यहाँको प्रेरणा र सहयोग रह्यो। त्यसका लागि आजको प्रेस मिट यही समाप्त गऱ्यौँ। धन्यवाद छ यहाँलाई।
हस्, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई, सहभागी साथीहरूलाई यसलाई उजागर गरिदिने त हामी के हो र, पत्रकार साथीहरू नै हुनुहुन्छ, यहाँहरूको हातमा छ। यहाँहरूले नै अब यसलाई अझ प्रमोसन गरिदिनको लागि र हाम्रो आवश्यकता परेको दिन हामीलाई सम्झिनु भयो भने हामी हमेसा तयार हुनेछौँ। हस्, मैले आफ्नो जिज्ञासा चाहिँ मैले यहीँ समापन गरेँ।